तस्बिर मार्फत विभिन्न पत्र पत्रिका तथा टेलिभिजन जस्ता सञ्चार माध्यम आदिबाट जनमानसमा सूचना पुर्याइन्छ भने त्यस कार्यलाई फोटो पत्रकारिता भनिन्छ। यसले सूचनालाई अझ पुष्टि तथा विश्वसनीय समेत गराउँदछ। यो पत्रकारिताको एक महत्वपूर्ण पाटो हो। यस विषयको अध्ययन तथा अध्यापन नेपालको जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको मानविकी तथा समाजशास्त्र संकाय अन्तर्गत स्नातक तथा स्नातकोत्तर तहमा ऐच्छिक विषय फोटोग्राफी एन्ड एडभान्स जर्नालिजमको रूपमा हुँदै आइरहेको छ।
यस विषयमा सैद्धान्तिक पढाइ मात्र नभएर प्रयोगात्मक परीक्षा पनि हुने व्यवस्था छ। प्रयोगात्मक आंशिक परीक्षा परिपूरण गर्न विद्यार्थीले आवश्यकता अनुसार स्थलगत भ्रमण तथा अवलोकन कार्य गरी समाचार संकलन, लेखन, छायाङ्कन तथा सम्पादन अभ्यास गर्नुपर्ने पाठ्यक्रममा उल्लेख छ। सोही अनुरूप 2071 साल चैत्र 13 र 14 गते कोटेश्वर बहुमुखी क्याम्पसमा मानविकी संकाय स्नातक तह तेस्रो वर्षका उक्त विषयका हामी 15 जना विद्यार्थी, 2 जना विषय शिक्षक तथा 1 जना फोटोग्राफर गरी जम्मा 18 जनाको टोली उपत्यका बाहिर गोर्खा र तनहुँका केही प्रसिद्ध स्थलहरूमा गएका थियौँ।
A picture speaks thousand words, अर्थात् एउटा तस्बिरले हजारौं शब्द बोल्दछ भन्ने गरिन्छ। वास्तवमा हजारौं शब्दले भन्न खोजेको अर्थ एउटा तस्बिरले विभिन्न आयामबाट प्रस्तुत गरिरहेको हुन्छ। शब्दमा भनेका कतिपय कुरा पत्याउन मुस्किल पर्छ, यद्यपि त्यसलाई पुष्टि गर्न भने तस्बिरकै आवश्यकता पर्दछ। त्यसैले आजको सूचना प्रविधिको युगमा तस्बिरको महत्व शब्दभन्दा बढी हुँदै गइरहेको देखिन्छ। प्रस्तुत छ भ्रमणपछि हाम्रो टोलीले तयार पारेको एक रिपोर्ट। पहिलो प्रस्थान बिन्दु गोर्खा यात्रा।
राजधानीबाट करिब 150 किलोमिटर टाढा रहेको गोर्खा जिल्ला गण्डकी अञ्चलको पूर्वी जिल्ला हो। यसको कुल क्षेत्रफल 3610 वर्ग किलोमिटर रहेको छ। यो जिल्ला नेपाललाई एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहले सञ्चालन गरेको राज्यको रूपमा परिचित छ भने उनले एकीकरण पश्चात काठमाडौँलाई नै आफ्नो राजधानी बनाए। कार्यकुशल, निडर तथा बहादुरीपनले गर्दा अझै पनि बेलायती तथा भारतीय सेनामा नेपाली फौजलाई गोर्खाली फौज भन्ने चलन कायमै छ। त्यसैगरी नेपाली राइफल नभनी गोर्खा राइफल भनेर नेपाली ब्रिगेडको नाम समेत राखिएको पाइन्छ। गोर्खाको अर्को प्रख्यात स्थल भनेको मनोकामना मन्दिर हो, जुन धार्मिक तथा पर्यटकीय दृष्टिकोणका साथै नेपालको एकमात्र केबल कार सञ्चालन भएकाले पनि प्रसिद्ध छ। हाम्रो गन्तव्य गोर्खा नै भएकाले ऐतिहासिक स्थल गोर्खा दरबार र गोर्खा संग्रहालयमा हाम्रो टोली पुग्यो।
यसभन्दा पहिले गोर्खा दरबार हामीमध्ये केही साथी र हाम्रा गुरुहरू जानुभएको थाहा पाइयो। त्यसैले उहाँहरूको केही सहयोग र चिनजान भएका केही स्थानीय व्यक्तिलाई भ्रमण तय गर्नु पहिले नै त्यसको दूरी लगायतका बारेमा जानकारी लिएका थियौं। यसो हुँदा केही हदसम्म हामीलाई यस कार्यका लागि सहज भएको थियो।
हामी काठमाडौँको क्याम्पस गेटबाट बिहान करिब 6:30 बजे गोर्खा दरबारको यात्रा अगाडि बढायौं। करिब 6 घण्टाको बस यात्रा पश्चात हामी गोर्खा दरबारको नजिकै रहेको वृन्दावन होटलमा खानाका लागि ओर्लियौं र खाना तयार हुन अलि समय लाग्ने भयो। त्यसैले सो समयको सदुपयोग गर्न हामी त्यहाँबाट देखिएका मनोरम दृश्य र गोर्खा दरबारको फोटो यसरी खिच्यौं।
यसरी फोटो खिच्दा खिच्दै हामीलाई समय बितेको पत्तै भएन। त्यहाँ खाना खाएर गोर्खा दरबार तथा गोरखकाली मन्दिरको पैदल यात्रा तय गर्यौं। सायद संयोग नै भन्नुपर्छ, सो दिन त्यहाँ चैते दशैं मेला लागेको रहेछ। हामी कसैलाई पनि पूर्व जानकारी थिएन यसका बारेमा। यो कुरा उकालो बाटो उक्लँदा त्यहाँको दृश्य देखे पश्चात जिज्ञासा राख्दा थाहा भयो।
बाटोमा उक्लँदा यसरी मेलामा विभिन्न किसिमका पसलहरू पनि राखिएका देख्यौं।
केही क्षणपछि मन्दिरको प्राङ्गणमा हामी पुग्यौं। त्यहाँ मगर जातिको पाउदुर नाच दुई पुस्ता जातीय पहिरन सहित नाचिरहेका थिए। उक्त नाचमा भर्खरका युवाहरू मारुनी भेषमा भने पाका पुस्ता जातीय पहिरनमा थिए। नाचका बारेमा हाम्रो कौतूहलता त्यसमध्येका जुनबहादुर राणा मगरले यसरी मेटाइदिने कोसिस गरे।
जुनबहादुर राणा मगर, गोर्खा नगरपालिका वार्ड नम्बर 4 पसलाङ गाउँ। पसलाङ नाउरुन मगर सङ्घबाट चाहिँ यो पाउँदो नाच हामीले जहाँ पनि देखाउने गरेका छौँ। पुरानो नाच हो यो, आफ्नो चाहिँ नि एउटा मगरको चाहिँ नि यो झल्किने गरेर हामीले यसलाई नबिर्सिने भन्ने हिसाबले चाहिँ यो देखाइराख्न।
हामीले छोटो समयमा धेरै जानकारी लिनु थियो, साथै त्यहाँको ऐतिहासिक तस्बिर पनि लिनु थियो। त्यसैले उक्त नाचलाई थाती राखेर हामी गोरखकाली मन्दिरतिर लाग्यौं। त्यहाँ राँगा, बोका र कुखुराको बलि चढाउने चलन रहेछ। हामीले मन्दिरमा बलि चढाउनुको कारण सहायक पुजारीसँग सोद्धा उनले भगवती कालीले बलिको भोग नै खाने बताए। उनले अगाडि भने,
कृष्णबहादुर थापा पुलाइन मगर सहायक पुजारी हो म। प्रत्यक्ष काली नवदुर्गाको काली जुन भगवती हुनुहुन्छ नि, कालीले चाहिँ बलिको चाहिँ भोग नै खानुहुन्छ। यहाँ बलि अब यता भेडा बोका राँगो यो बाहिर, सुँगुर कुखुरा उतापट्टि भएर बलि।
हामीले उनलाई मन्दिरका अरू विशेषताका बारेमा पनि जिज्ञासा राखेका थियौं। उनले हाम्रो जिज्ञासामा यसो भने,
यहाँ चाहिँ नि अब पृथ्वीनारायण शाहलाई चाहिँ
हजुर
गोरखनाथ र गोरखकाली भगवतीले
हजुर
आशीर्वाद दिएर उहाँलाई चाहिँ दही खान दिएर आशीर्वाद दिँदाखेरि दही मागेर ल्याऊ भनेर आमासँग दही माग्न पठाउनु भयो।
हजुर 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 हजुर
पठाएर दही मागेर ल्याउनु भयो आमाले।
हजुर
ल गोरखनाथ बाबाले खानुभयो,
हजुर
खाएर ल हात थापा भनेर चाहिँ दही ओगलिदिनु भयो हातमा।
हजुर।
अनि राजा छोरा घिनाउनु भयो, खान सक्नु भएन। खाएको भए चाहिँ खान सक्नु भएन, खाएको भए चाहिँ जे बोल्यो त्यही पुग्थ्यो।
पृथ्वीनारायण शाहले खान सक्नु भएन। हजुर हजुर
दाहिने खुट्टा खस्यो।
हजुर
तिमीले नेपाल अधिराज्यलाई 24 राज्य थियो पहिला होइन, त्यो मासेर एकीकरण गरेर एउटा सिङ्गो नेपाल खडा गर्नुभयो।
हजुर हजुर हजुर
दुर्गा जुन मठ मन्दिरमा गएर पनि बुझ्नुहोस् है, कुनै पनि मन्दिरमा चाहिँ छेत्री बाहुन यसो के अरे श्रेष्ठ के अरे यता त्यता अब कोही पनि छैन पुजारी, सबै जहाँ पनि मगर भेट्नुहुन्छ।
हजुर।
भक्तजन त अब नेपाल अल नेपालको अब जति पनि के अरे छ नि नेपालीहरू टाढाबाट टाढाभन्दा सबै आउनुहुन्छ होइन।
यसरी सहायक पुजारीसँगको कुराकानी पश्चात समयलाई कति पनि खेर नफालिकन ऐतिहासिक गोर्खा संग्रहालयतिर लाग्यौं। करिब 20 मिनटको ओह्रालो पैदल यात्रापछि हामी गोर्खा संग्रहालय पुग्यौं। तर मौसमको परिवर्तनका कारण अपराह्न 3 बजे नै त्यहाँ अँध्यारो भएको थियो। अझ त्यहाँ लोडसेडिङका कारण बत्ती नभएकाले संग्रहित वस्तुको अवलोकन सहज रूपमा गर्न सकेनौं। तैपनि त्यहाँ राखिएका यस्ता तोपहरू, जातीय पहिचान झल्कने मूर्तिहरू अनि पृथ्वीनारायण शाहले प्रयोग गरेका विभिन्न हात हतियार, भाँडाकुँडा र बाजागाजाहरूको अवलोकन गर्यौं। त्यसपछि हामी त्यहाँबाट 4:30 बजे बन्दीपुर प्रस्थान गर्यौं।
बन्दीपुरमा रात्रिकालीन र बिहानी पखको फोटो खिच्ने योजना मुताबिक होटल बुक पश्चात केही समय छलफल गरी रात्रिकालीन फोटो खिच्न होटलको छतमा उक्ल्यौं। त्यहाँ हामीले राति कसरी फोटो खिच्ने भन्ने कुरा सिक्यौं र यस्ता फोटोहरू खिच्यौं। पहिले त हामीले यस्ता अँध्यारा र टर्किएका फोटो खिच्यौं, त्यसपछि एप्रेचर सटर स्पिड मिलाउन सिक्यौं र पछि केही सुधारिएका फोटो खिच्न सफल भयौं। त्यसपछि बिहानको झुल्के घाम खिच्ने योजना बनाएर त्यस दिनको यात्रालाई विश्राम दियौं।
अघिल्लो बेलुकीको योजना अनुसार बिहान उठेर नित्यकर्म पश्चात झुल्के घामको प्रतीक्षा गर्न होटलको छतमा उक्लियौं। त्यतिन्जेल छतबाट देखिएका यस्ता मनोरम दृश्यहरू बन्दीपुर डाँडा, बन्दीपुर बजार आदिको तस्बिर खिच्यौं। त्यसपछि झुल्के घामको तस्बिर पनि खिच्यौं। झुल्के घामको तस्बिर खिचेपछि बिहानको खाजा खाएर बन्दीपुर डाँडातिर दृश्यावलोकन र तिनका तस्बिर कैद गर्न उकालो लाग्यौं। त्योभन्दा पहिले हामीले डाँडाको विशेषताका बारेमा होटल सञ्चालक सनत कुमार श्रेष्ठलाई सोधेका थियौं। उनले त्यहाँ आन्तरिक र बाह्य पर्यटक दृश्यावलोकन गर्न थुप्रै आउने गरेको बताएका थिए।
रेकर्ड चाहिँ इन्फर्मेसन सेन्टरमा छ होइन, एभरेजमा 200 जना आन्तरिक र बाह्य गरेर गत सालको रेकर्ड अनुसार
बाहिर
त्यस्तै गरी त्यहाँबाट मौसम सफा भएको बेला विभिन्न हिमशृङ्खलाहरू हेर्न सकिने बताएका थिए।
हुन्छ।
कुन कुन हिम श्रृङ्खलाहरू देख्न पाइन्छ होला?
सबभन्दा नजिक देखिने माछापुच्छ्रे, गणेश, अन्नपूर्ण, लाङटाङ जस्ता चाहिँ थुप्रै हिम श्रृङ्खलाहरू देखिन्छ।
बिहान गयो भने मात्रै देख्न सकिने हो या कुन बेला हेर्नु, कुन टाइममा?
होइन, जहिले पनि देखिन्छ।
तर उनले भने जस्तो उक्त दिन मौसम सफा हुन सकेन। एकैछिनमा तुवालो लाग्ने र फेरि एकैछिनमा खुल्ने क्रम भइरह्यो। त्यसैले हिमशृङ्खला हेर्न भने पाएनौं। तर सोही हिमशृङ्खला हेर्न भनेर कुरिरहेका एक फ्रान्सेली नागरिकलाई हामीले भेट्यौं।
My name is Fabien from France. Yeah. It's really beautiful place and really quiet place after Kathmandu. I come from Kathmandu, a lot of pollution, too much people, and here it's like perfect place to enjoy, to relax. Perfect. I love the mountain and I want to see the Everest.
आशातीत दृश्य हेर्न र तस्बिर लिन नसके पनि नजिकैका बस्ती, नजिकै देखिएका डाँडा भने यसरी क्यामेरामा कैद गर्न सक्यौं। त्यसपछि सामूहिक तस्बिर खिचेर पुनः होटल फर्क्यौं। त्यहाँ दिउँसोको खाना खाएपछि करिब 11:30 बजे हाम्रो यात्रा आदिकवि भानुभक्त आचार्य जन्मेको स्थल चुदी रम्घातिर अगाडि बढ्यो।
कोदाको पिठो नुनको ढिको मिलाई टोकेको, छोराले अब बोक्दैन डोको बाबुले बोकेको। कविताका यी पंक्तिबाट नै थाहा भइसक्यो कि हामी कहाँको चर्चा गर्दैछौं भनेर। जब हामी चुदिरमगामा रहेको भानु जन्मस्थल विकास समितिको कार्यालयमा पुग्यौं अनि हाम्रा आँखा डुलाउन थाल्यौं ती दुर्लभ तस्बिरतिर, तब यो कविताको पंक्तिमा आँखा टक्क रोकियो। यो पंक्ति जनकवि गोकुल जोशीको तस्बिर मुनि थियो। त्यहाँ सोही लहरमा आदिकवि भानुभक्तदेखि नयाँ पुस्ताका कवि चाँदनी शाहसम्मका तस्बिरहरू पंक्तिबद्ध रूपमा सजाएर राखिएका थिए।
त्यस कार्यालयभित्र भानुले प्रयोग गरेका केही भौतिक वस्तु, पुस्तकालय र कलात्मक रूपमा कोरिएका भानुका तस्बिरहरू राखिएका थिए।
यसरी सबै कुराको अवलोकनपछि समितिका लेखापाल रामकुमार श्रेष्ठले भानु र भानुको जन्मस्थल विकासको बारेमा हामीले सोधेको जिज्ञासामा यसरी बताए।
रामकुमार श्रेष्ठ, भानु जन्मस्थल विकास समितिको लेखापालको रूपमा 2053 सालदेखि यहाँ काम गर्दै आएको। भानुभक्तको वास्तविक जन्मस्थल चाहिँ माथि रम्घा हो होइन। यही भानु गाविसको वडा नम्बर 3 मा पर्छ त्यो। यहाँ चाहिँ पहिला सरकारी कार्यालय थियो, भानु स्मारक सङ्ग्रहालय भन्ने, जो चाहिँ गोपाल पाण्डे असीमको सहयोगमा यो नेपाल सरकारबाट यो जग्गा चाहिँ आदिकवि भानुभक्तकै सन्ततिहरूबाट निशुल्क रूपमा लिएर सरकारले यहाँ भानु स्मारक सङ्ग्रहालय भनेर स्थापना गरेको थियो। त्यो जब भानु जन्मस्थल विकास समिति 2052 सालमा गठन भयो, नेपाली भाषाको विशिष्ट केन्द्रको रूपमा विकसित गर्ने भन्ने उद्देश्यका स्थापना भयो र यो भानु जन्मस्थल विकास समिति त्यही सरकारी कार्यालय थियो यहाँ, अनि त्यही कार्यालयमा आएर यहाँ बस्दै आएको हो। भानुभक्तको सन्ततिहरूबाट उहाँहरूले प्रयोग गरेका र त्यति तत्कालीन समयका भनेर एउटा सङ्ग्रहालय छ। अनि 2008 सालमा स्थापना भएको भानु पुस्तकालय छ।
यसैगरी उनले भानु जन्मस्थल विकासका लागि एउटा गुरु योजना सरकार समक्ष पेश गरेको पनि जानकारी दिए।
माथि हाम्रो जन्म जहाँ आदिकवि भानुभक्तको जन्मस्थान छ त्यहाँ चाहिँ अहिले चाहिँ त्यो सामुदायिक वन क्षेत्रभित्र परेको छ। त्यसमा चाहिँ हामीले अहिले भानु शिखर कटेरी निर्माण परियोजना भनेर एउटा गुरु योजना तयार गरेका छौँ। त्यो गुरु योजना हामीले सरकार समक्ष पेश गरेका छौँ र त्यो गुरु योजना अन्तर्गत हाम्रो त्यहाँ चाहिँ भानु जन्मस्थलमा आदिकवि भानुभक्तको रामायणमा आधारित रामायण भवन अनि त्यहाँ अतिथि गृह र त्यही पुरानै शैलीमा अहिले घर छैन त्यहाँ, र पुरानै शैलीमा घर निर्माण गर्ने लगायतका विविध उ गरेर हामीले 14 करोड बराबरको एउटा गुरु योजना प्रस्ताव पेश गरेका छौँ। त्यो अनुसार अहिले पर्यटन विभाग अन्तर्गत त्यही गुरु योजनालाई टेकेर पर्यटन अन्तर्गत त्यहाँ चाहिँ 50 लाखको एउटा योजना परेको छ। त्यो चाहिँ अब पर्यटन विभागले रामायण भवनको सुरुवात गर्नको लागि टेन्डर गरिसकेको छ र टेन्डर ड्रप भइसकेको छैन, केही समयमा काम हुँदैछ।
उनले नेपालीलाई भाषाको माध्यमबाट एउटै सूत्रमा बाँध्ने भानु जस्तो व्यक्तिको जन्मस्थलको विकास गर्नु राज्यको दायित्व भएको समेत घुमाउरो पारामा यसरी दावी गरे।
म एउटा कर्मचारीले भन्नुहुन्थ्यो हुन्थ्यो त्यो आफ्नो ठाउँमा छ, तर यो जब भानु जन्मस्थल विकास समिति गठन भयो त्यसपछि खालि गठन गरिदिने छोडिदिने मात्रै कुरा हो। अलिकति त हाम्रो अब स्थानीय स्तरबाट पनि हामीले केही गर्न सकेनौँ होला, लाग्न सकेनौँ, पहुँच पुर्याउन सकेनौँ, त्यो आफ्नो ठाउँ होला। तर राज्यले हेर्ने दृष्टिकोण पनि अलि यो साहित्यिक क्षेत्रलाई कम भएको, अलि राजनीतिक क्षेत्रमा अलिक बढी चाहिँ उ भएको जस्तो हामीले महसुस गरेका छौँ। यो नेपाली भाषा र साहित्यको एकीकरण गर्ने काम आदिकवि भानुभक्तले गरेका हुन् र यो मुख्य कुरो राज्यले एउटा राष्ट्रिय विभूति अथवा राष्ट्रले सम्मान गर्ने व्यक्तिहरूलाई एउटा छुट्टै क्याटेगोरी बनाएर त्यसलाई राज्यले हेर्ने दृष्टिकोण चाहिँ अर्कै एउटा बनाएर, जस्तै भनौँ न राजनीतिक क्षेत्रमा अहिले हरेक ठाउँमा राजनीतिक के अरे, हुन त मैले शहीदहरूको अपमान गर्न खोजेँ होइन, खालि एउटा बसबाट लडेका चाहिँ एउटा प्यासेन्जरलाई समेत शहीद घोषणा गरेर उनीहरूको नाममा चाहिँ लाखौँ रुपियाँ खर्च गर्ने अवस्था भएको एउटा राष्ट्रले विभूतिको रूपमा चिनिसकेका संस्था अथवा राष्ट्रिय विभूतिलाई हेर्ने दृष्टिकोण चाहिँ अलि राम्रो बनाउनुपर्छ।
यसरी चुदिरमघामा रहेको भानु जन्मस्थलको समेत अवलोकन पश्चात हाम्रो मनले नमान्दा नमान्दै पनि दुई दिने फोटो पत्रकारिता शैक्षिक भ्रमणलाई बेट मार्दै काठमाडौँको यात्रामा हामी विवश भयौँ।
बादल लाग्न थाल्यो कहिले काहीँ तिम्रो माया, शङ्का लाग्न थाल्यो पूर्णिमाको चन्द्रमालाई।
मैले यस्तो हेरिरहेको छु यार। एकछिन ल्याउनु त नि। ठिक छोड न। यार यो म हेरिरहेको छु।